छोरालाई चाहिँ अल्छी लागिरहेको छ के। अस्ट्रेलिया, युरोप, मेरो चाहिँ यस्तो छ है। को गाला हेर्नु न, रातो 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 गाला। ल साथीहरू, मैले चाहिँ रेडी गरिसकेँ। हेलो हेलो साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ? सम्पूर्णलाई सलिना राई टुबिल युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू हजुरहरू सम्पूर्णलाई। अनि साथीहरू, हिजो आज के छ त हजुरहरूको खबर? ल साथीहरू, आज चाहिँ म एकदमै दिन पनि एकदम राम्रो बवाल भएको छ है, एकदमै राम्रो छ आज दिन। हिजो र आज दुई दिन भयो, एकदम राम्रो दिन छ साथीहरू। अनि म चाहिँ आज चाहिँ अनि यसरी नै घर आएपछि काम सामहरू गर्दै बसिरहेको छु अहिले चाहिँ साथीहरू। अनि आजको दिन चाहिँ एकदम राम्रो भएर मलाई चाहिँ एकदमै खुसी लागेको छ है। म तपाईँहरूलाई देखाउँछु ल कस्तो दिन भएको रहेछ भनेर। ल साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो दिन गरेको छ आज त है। आकाश पनि यस्तो निलो छ, एकदम राम्रो दिन गरेको छ है आज साथीहरू। साथीहरू, आज चाहिँ राम्रो दिन गरेकोले गर्दा म पनि घरमा अलिकति कामहरू यताउता गर्नु पर्यो भन्ने सोचिरहेको छु है, घाममा गर्ने कामहरू। अनि अहिले चाहिँ साथीहरू म यहाँ गुन्द्रुक म चाहिँ यसरी राखेको छु है। यो गुन्द्रुकलाई चाहिँ म अब चाहिँ आज चाहिँ लगेर यसलाई चाहिँ सुकाउने छु, निकाल्ने छु है त साथीहरू। म चाहिँ गुन्द्रुक चाहिँ यसरी राख्छु है साथीहरू। त मैले चाहिँ यसरी डङरङ्गै भुइँमा लडाइदिएको छु है। सधैँ यसरी नै यो चाहिँ पल्टाइ पल्टाइ मैले चाहिँ सुकाएको, अब चाहिँ भयो पनि होला भन्ने लागेको छ साथीहरू। यसलाई खोलेर हेर्छु है कस्तो भएछ। कस्तो अमिठो अमिलो भएछ साथीहरू, हेर्नुहोस् त यस्तो भएछ है। यो चाहिँ यस्तो भएछ, कस्तो अमिलो मिठो भएको रहेछ। म चाख्छु है त कस्तो भएछ, अलिकति चाखेर हेरौँ न होइन। अमिलो भएछ साथीहरू, अमिलो एकदम ठिक छ भएछ है। अब निकाल्दा हुने भएछ। चाहिँ यहाँ सुकाउनुलाई साथीहरू नाङ्लो लिएको है, नाङ्लोमा सुकाउनुलाई नि अट्दैन होला भनेर यो पनि लिएको। अब साथीहरू यस्तै यो मान्द्रोहरू भए सजिलो हुन्थ्यो सुकाउनलाई चाहिँ है, मान्द्रोहरू छैन, नभएपछि अब यसमा नै सुकाउनु पर्ला। यस्तो राम्रो मिठो भएछ है हुन चाहिँ, जे भए पनि के गर्नु त हौ साथीहरू, अब अरू केही गरौँ भने अब केही पनि हुँदैन यतातिर खासै है। अनि त्यही हो, घरमा बसेर अब बच्चाहरूलाई हेर्दै यसो यस्तै बनायो बस्यो छ साथीहरू। अनि गुन्द्रुक चाहिँ अब मलाई नि राष्ट्रिय मनपर्ने भएकोले लगाइरहेको है। फेरि सधैँ साग पनि हुँदैन नि त, अब त सागहरू पनि उखाल्ने पर्ने काट्नु पर्ने बेला भइसकेको छ। अब कोही के भन्छ डाँठहरू अब पलाउँछ अब है, अनि त्यही भएर अब यसलाई चाहिँ मजाले सुकाइदिइराख्नु पर्ला। यस्तै हो साथीहरू। अब यो गुन्द्रुकलाई चाहिँ सुकाएर, गुन्द्रुक ढेँडो त है नेपालको चलेकै खाना हो होइन। गुन्द्रुक ढेँडो अब के यस्तो भन्छ, यस्तो उहरूमा गएर खाँदा, होटलहरूमा गएर खाँदा त कस्तो धेरै पैसा महँगो महँगो पर्ने रहेछ अरे कि गुन्द्रुक ढेँडोहरूलाई। हेर्नुहोस् है साथीहरू, पैसै नपर्ने मैले बनाएको छु गुन्द्रुक है। अनि गुन्द्रुक ढेँडो खाने हो है, छिटो मिठो पनि अनि स्वास्थ्यको लागि पनि राम्रो गुन्द्रुक ढेँडो भनिन्छ होइन। ल साथीहरू हेर्नु न कस्तो राम्रो भएछ, हेर्नुहोस् त कस्तो पहेँलो भएछ, मलाई कस्तो खुसी लाग्यो साथीहरू। बिग्रियो होला भन्ने सोचेको नि त साथीहरू अस्ति त मैले त, हेर्नु न कस्तो खतरा भएछ, कस्तो राम्रो भएछ हेर्नु त। कलर पनि खतरा आएछ अनि अमिलो पनि भएछ है। राष्ट्रै खुसी लाग्यो मलाई त। अब यो यहाँ तपाईँहरूले यहाँ परतिर पनि देख्नुभयो, यो पनि यसै गरी लाउने हो है। अब भइन्जेल चाहिँ अब लाउने हो। यसपालि चाहिँ अलिअलि साग रोपेको थिएँ, धेरै त के भन्नु है साथीहरू, अलिअलि साग रोपेको थिएँ। अनि त्यही नै यसो त्यो चिपेको चिपेकोहरू भएको चाहिँ लगाइराखेको साथीहरू। ल साथीहरू, मैले पनि निकाली पनि सकेँ। झन् फेद फेदमा झन् राम्रो भएछ हौ है, कस्तो राम्रो भएछ हेर्नु न, फेद फेदमा त कस्तो खतरा भएछ है, देख्नुभयो नि। ल भिडियोबाटै अब टाढा टाढो हुने साथीहरूले चाहिँ हेर्नु होला, खानु होला। यस्तो भएको छ है, कस्तो राम्रो भएछ साथीहरू। ल सकियो, फिनिस भयो साथीहरू, सकियो। यति साथीहरू यति भयो है, ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ। तर एकदमै राम्रो भएको छ है, हेर्नुहोस् त यस्तो कलरहरू राम्रो आएको छ है। अनि अमिलो पनि भएको छ, बट्टामा पनि खतरा हुँदो रहेछ है साथीहरू। हजुरहरूले पनि लगाएर खान सक्नुहुन्छ।
ल साथीहरू, मैले सुकाइ पनि सकेँ। यहाँ आधा सुकाएँ, अलिक बाक्लो बाक्लो भयो, अरू सुकाउने सामानहरू पनि छैन है, हेर्नुहोस् त। अनि मैले यता सुकाइसकेको छु साथीहरू, रेडी गरेर राखेको छु है। अस्ति मैले तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा धोएर राखेको, यिनीहरू चाहिँ सुकाएको छु है। 2 दिन भयो, आज यत्तिकै सुकेको छ साथीहरू। अब चाहिँ हुन्छ है, लगाउँदाखेरि हुन्छ होला। भरे बेलुकासम्म यसो फर्काउनु पऱ्यो है, फर्का फर्काइ गर्नु पऱ्यो। अनि कुनै कुनै चाहिँ यसरी सुकेको छैन कि साथीहरू, त्यति राम्रो। ल साथीहरू, मैले चाहिँ यसलाई खनाएर पनि अब धुनलाई यो चाहिँ लगेर धुनु पऱ्यो है। दिन आज यस्तो राम्रो गरेको छ साथीहरू, म यति धेरै ह्याप्पी भएको छु है, किनभने अब दिन राम्रो भयो भने चाहिँ कपडा सपडा पनि सुक्छ होइन। अनि त्यहाँपछि घरमा काम गर्नु, यो लेकमा धेरै चिसो हुन्छ नि त, घरमा काम गर्नु पनि सजिलो हुन्छ। अनि तपाईँहरूले पनि यस्तो बट्टाहरूमा लगाउन सक्नुहुन्छ है साथीहरू, एकदमै मिठो हुँदो रहेछ। पहिला चाहिँ अर्कै तरिकाले, अलिक गाह्रो तरिकाले लगाउँथ्यो कि साथीहरू हाम्रो पापा मम्मीहरूले गाउँमा चाहिँ, तर यसरी लगाउँदा पनि एकदम मिठो राम्रो गुन्द्रुक बनाएर खान सकिँदो रहेछ है साथीहरू। म चाहिँ घरभित्र आइसकेँ। अब चाहिँ म यसलाई चाहिँ धुने ठाउँमा राख्छु है। अनि त्यहाँबाट खाजासाजा बनाउनु पर्ने छ, अब फेरि नानीहरूलाई ढिलो हुन्छ साथीहरू, त्यो भएर अब चाहिँ म खाजा आज के बनाउँ त है, खाजा यसो हेर्नु पर्यो है त। साथीहरू, मैले चाहिँ अन्डा चिनी लगाएर पनि हल्का मुछिदिइसकेँ। अब चाहिँ सट्ट पानी लगाएर चाहिँ मजाले मुछिदिनु पर्ला है। ल साथीहरू, मैले चाहिँ रेडी गरिसकेँ। यसलाई अन्डा चिनीहरू लगाएर पानी लगाएर यतिको बनाएँ। अब यसलाई छोपिराख्छु है त। साथीहरू, मैले चाहिँ रेडी गरिराखेको छु खाजा चाहिँ। अब म चाहिँ आधी घन्टापछि यसलाई चाहिँ बनाउन स्टार्ट गर्नेछु। एकछिन भिजोस् पनि होइन, मजाले भिज्यो भने त्यहाँबाट साथीहरू बनाउन पनि एकदमै राम्रो हुन्छ नि त, अलि मजाले बस्छ। त्यही भएर साथीहरू मैले चाहिँ यहाँ तपाईँहरूले देखिसक्नुभयो, राखिसकेँ। अब चाहिँ म आज राम्रो दिन भएको दिन साथीहरू म चाहिँ नुहाउन जानु पर्ला होइन। हल्का हल्का मार्की चाहिँ लागिरहेको छ साथीहरू, तर पनि यसो नुहाइधुवाइ गरेर आउनु पर्ला साथीहरू। अब फेरि भोलिदेखि थाहै हुँदैन, लेकमा त एकदम दिन बिग्रिन्छ क्या साथीहरू। अब फेरि भोलिदेखि दिन घाम गयो भने होइन एकदम गाह्रो हुन्छ। अनि म चाहिँ आज चाहिँ फेरि हेर्नु न पानी मरिरहेको छ है, मेरो चाहिँ के भयो भयो मलाई अलिक बनाउनु नि आएन, पानी माथि मरिरहेको छ साथीहरू। अब नुहाउनलाई जान रेडी भएको साथीहरू। ल साथीहरू, म चाहिँ अब नुहाएर गएर आएर चाहिँ चट्ट खाजा बनाउनु पर्नेछ। आज चाहिँ फेरि म्याम बिरामी हुनुभएछ मेरो छोराको, अनि त्यही भएर चाहिँ पिजीको चाहिँ म्याम बिरामी भएकोले 1 बजी नै लिन आउनु भन्नुभएको छ। अनि म चाहिँ 1 बजी नै जानुपर्ने भएको छ साथीहरू। साथीहरू, म नुहाएर पनि फ्रेस भएर आइसकेँ है। अब चाहिँ म लगातार छिटोभन्दा छिटो खाजा बनाउनु पर्ने बेला भएको छ है त साथीहरू। साथीहरू, मैले कराई पनि धुवा पाइसकेको छ है, बसाइसकेँ। अनि यहाँ रेडी भइसकेको छ। अनि यतापट्टि थोरै तेल राखिदिएको छु है त। ल साथीहरू, आज अलिक ढिलो ढिलो पनि हुन लागिसक्यो है। थोरै चाहिँ म हल्का तेल लगाइदिन्छु है त, चारैतिर सट्टै बनाउने हो। सानो बनाउनु पऱ्यो है ग्यास चाहिँ। साथीहरू यस्तै छ, के गर्नु दिउँसोको काम है। आज घाम लागेको दिन एकदम हतार हतार गरेको साथीहरू, जति हतार गर्दा नि यो काम कहिले सक्ने पनि होइन है। झन् यो गर्यो त्यो निस्किन्छ, त्यो गर्यो त्यो निस्किन्छ काम त है। के गर्नु साथीहरू, नगरी पनि हुँदैन, भएको छैन। मैले चाहिँ यहाँ नुन र खोर्सानी राखिदिएछु, हरियो खोर्सानी अचार पिन्नलाई। ल खोर्सानी पिनिसकियो, यत्तिको भयो है खोर्सानी। अब चाहिँ धनियाँ लगाइदिनु पर्यो। ल साथीहरू, धनियाँ नि पिसिसकियो। अब चाहिँ भेन्टा लगाएको यो आधा, एउटा अनि आधा। ल साथीहरू, यत्तिको भयो, यत्तिको पिसिसकेँ है त। अब मैले रेडी भयो यो पनि। ल साथीहरू, यो अचार पनि रेडी भयो है, भेन्टाको अचार रेडी भयो। लास्टै मनपर्छ हौ साथीहरू, हेर्नु न कस्तो मजाले यस्तो भएर बन्छ है। अनि यहाँ चाहिँ बनिसकेको छ हल्का हल्का चाहिँ, म हल्का हल्का मैले यसरी नै डढाएरै बनाएको है साथीहरू। साथीहरू तपाईँहरूलाई मनपर्छ पर्दैन, म चाहिँ यस्तो रोटी बनेको छ है नानीहरूलाई खाजाको लागि चाहिँ। यहाँ चाहिँ मैले लगाइसकेको छु, यसरी छर्के छर्के पारेर लगाएको छु। अनि यो अचार चाहिँ यो माथिबाट चट्टै यसरी लगाइदिन्छु है। ल साथीहरू, छोरालाई टिफिन पनि रेडी भयो है त साथीहरू। साथीहरू, यसलाई मेरो छोरा जेठालाई खाजा पुर्याएर पनि कान्छालाई लिएर पनि म चाहिँ आइसकेँ। हेर्नुहोस् त के के खान्छ अरे?
बिस्कुट।
ल अनि अरू? यसको गाला हेर्नु न, रातो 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 गाला।
जाम खाने, जाम खाने,
जाम खाने अनि रोटी खान्छ कि?
रोटी खान्छ।
अनि चाना खान्छ कि?
नखाने, नखाने।
खान्छ? ल ल अब खाने, अब नाना चेन्ज गर्ने अनि खाने है। ल साथीहरू, अब मैले चाहिँ लिइ पुऱ्याइसकेँ यसले पनि। घाम लागेकोले गर्दा गर्मीले है, आज चाहिँ धेरै गर्मी भइरहेछ। खान्छ?
खान्छ।
ओके ओके, लु अब खाजा खाने हस्। ओह, फेरि बादल हल्का आजदेखि चाहिँ हल्का बादल खेल्नु थाल्यो साथीहरू आकाशतिर, फेरि भोलिदेखि दिन बिग्रिन्छ जस्तो छ है। साथीहरू, मैले यो छोरालाई चाहिँ चानासँग खानालाई म आफैले पनि अलिकति बढी पकाएर है खाना चाहिँ, खाना अरे खाजा चाहिँ रेडी हुन लाग्यो है। हाम्रो खाजा चाहिँ चाना अनि यो भुटेको है। ल ल अब खाइहाल्ने ल, मेरो छोरा चाहिँ छिटो खान्छ अरे। ल साथीहरू रेडी पनि भयो है, हेर्नु त उम्लियो मजाले। साथीहरू हाम्रो चाहिँ खाजा रेडी भइसक्यो अनि छोरा चाहिँ यहाँ खाँदैछ, म पनि खान लागेको। ल साथीहरू, अब हामी दुई चाहिँ खाजा खानु थालेको है। अब चाहिँ खाजा खाउँ, बाबाहरू पनि आउँदै हुनुहुन्छ अरे। अब मेरो काम थुप्रो छ साथीहरू, अब छिटो छिटो अब खाजा खाएर चाहिँ फेरि आफ्नो कामतिर लाग्नु छ है। आज राम्रो दिन भएको दिन मजाले काम गर्नुपर्ने छ। खान्छ अचार खान्छ कि खाँदैन? पिरो छ, पिरो खानु सक्दैन। चिनी चाहिँ साथीहरू नलगाउँदा पनि हुन्छ, यदि मनपर्छ भने चाहिँ लगाउँदा हुन्छ। मेरो चाहिँ नानीहरूलाई राष्ट्रै मनपर्छ कि चिनी चाहिँ है, अनि मैले त्यो भएर लगाएको। हल्का हल्का कालो कालो पनि भएको छ है साथीहरू आजको रोटी चाहिँ हल्का हल्का है, अलिअलि डढाएको पनि मैले थोरै थोरै चाहिँ अलिक भित्र पाक्दैन भनेर नि त। साथीहरू फेरि छोराहरूलाई नि खाजा दिएर आफूले नि खाएन, अनि बुढाहरू नि आउनुभएको थियो साथीसँग। आँखामा चाहिँ साथीको चाहिँ त्यो जस्ता काट्दाखेरि गाउँमा जस्ताको टुक्रा पसेछ अरे क्या, सानो पसेछ अरे। अनि त्यही भएर उताको चाहिँ हस्पिटलले नसकेर चाहिँ साथीहरू उहाँ चाहिँ आउनुभएको थियो नि। मैले खाजासाजा खुवाएर पनि अनि उहाँहरू चाहिँ फाल्टु हस्पिटल गइसक्नुभयो। म चाहिँ साथीहरू बारीतिर हिँडेको है त। साथीहरू दैनिकी कामहरू है, अनि अब के गर्नु गाउँघरमा बसेपछि यस्तै छ। अब आज चाहिँ साथीहरू मैले चाहिँ त्यहाँ अलिकति ट्राईको लागि बन्दाको चाहिँ पातहरूको पनि हुन्छ अरे गुन्द्रुक भन्ने सुनेको होइन साथीहरू। ल ल हिँड्नुहोस् ल हिँड्नुहोस्। अनि छोरासँग यहाँ तल जाँदैछौँ, त्यो बन्दाको यसो अलिकति लाई हेर्नु पर्यो है, एक दुई दिन सुकाएर यो राम्रो दिन हुँदाखेरि लाई हेर्नु पर्यो कस्तो हुँदो रहेछ। छोरो उँधो लडिन्छ है, जे पनि यो अहिले चाहिँ यो के हो भन्ने उमेर रहेछ है, जतिखेर नि यो के हो के हो के हो सोधेर हैरान तुलाउँछ। साथीहरू अब मेरो चाहिँ काम सुरु भयो है। यसको पातहरू चाहिँ अब त्यही हो, नराम्रो नराम्रो पातहरू चाहिँ फालिदिनु पर्ला, राम्रो राम्रो पातहरू चाहिँ है। अब यस्तै छ जिन्दगानी, कोरिया, अस्ट्रेलिया, युरोप, अब मेरो चाहिँ यस्तो छ है। यसको पातहरू टिप्दै लगाउनु छ साथीहरू, के हुन्छ भरे हेरौँ है, यसो लगाइ चाहिँ हेरौँ न, अब भए पनि नभए पनि ट्राई त गर्न सकिन्छ नि त होइन। अब यो हुनै पर्छ बन्नै पर्छ भन्ने पनि छैन है। पातहरू चाहिँ त्यस्तो राम्रो चाहिँ छैन, अनि यसो लगाइ हेरौँ हो। धेरै दह्रो दह्रो हुने रहेछ हौ यसको पातहरू पनि के यस्तो मिठो चाहिँ मिठो हुन्छ अरे भन्थ्यो साथीहरूले होइन मलाई, तर साथीहरू कस्तो हुन्छ त्यो चाहिँ मलाई पनि थाहा भएन है। भएछ भने खाइयो, भएन छ भने सुँगुर चारो है, भएछ भने खाइन्छ। यो चाहिँ कस्तो राम्रो रहेछ हौ, खाउँ खाउँ लाग्यो के यो एक दुईवटा चाहिँ। हेर्नुहोस् त, कहिले आउनुभयो बहिनी? ए अर्कै बहिनी हुनुहुन्छ, अर्को बहिनी हुनुहुन्थ्यो नि, कहाँ जानुभयो? ए घरमै हुनुहुन्छ? ओ म त तपाईँ त्यस्तै देखेर। अँ हजुर के भन्नुभयो? ए हुन्छ। कता हिँड्नुभयो? ए साथीहरू यसरी टिपाइ छ, साथीहरूसँग गफ गर्दै है, बाटो बाटो हिँड्ने साथीहरूसँग, चिन्ने साथीहरूसँग बोल्दै बनाउँदैछु, काम गरिँदैछु। के गर्नु हौ, काम नगर्ने मान्छे। राखेको यहाँ मम्मीले घाम डुब्नु लागिसक्यो नि, अनि घाम गएपछि त त्यो पोटेटो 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 माथि जाऊ ल, म यहाँ काम गर्दैछु। साथीहरू अलिक धेरै नै हुने रहेछ है, एक डोको जति हुन्छ भनेको त अलिक बढी नै पनि हुने रहेछ। अब राम्रो राम्रो जति बनाउनु पर्ला, नराम्रो नराम्रो जति अब सुँगुर चारोहरूतिर लाउनु पर्ला है। अनि के गर्ने, कस्तो हुन्छ हौ, पहिलाचोटि लाउँदैछ है साथीहरू म पनि। फेरि यति भयो है, खाँदेर खाँदेर एक डोको भयो, सानो डोकोमा, यत्रो डोकोमा मैले चाहिँ एक बटुल रायो राखेको थिएँ। हेर्नु न कस्तो राम्रो फुलेछ है, कस्तो राम्रो यसको फुल हेर्नु न। ठुलो मान्छे भर्खर यत्रो छ साथीहरू, कहिले ठुलो हुने हेर्नु लडिन्छ, त्यो बाटाले लड्छ हौ झन् छोरा। ल साथीहरू अब चाहिँ म चाहिँ आइपुगिसकेँ है। यहाँ पानी आयो मजाले, साह्रै राम्रो भयो है। पानी नआएको साह्रै दुःख पाइन्थ्यो, धुलै धुलो छ हो। त्यसो भएर यसलाई चाहिँ मजाले पखालिदिनु पर्ला। हेर्नु न कुन चाहिँले उपद्रवले हेर्नु न, यो न मान्छेले हो न कुकुरले हो, हेर्नु न टक्कै भाँचिदिएछ भने बिचरा फल्दै थिएछ सानो है, कहिले भाँचेको ऊ भइसकेछ कि साथीहरू। अब आफ्नो फेरि चिसो पानीको ड्युटी सुरु भयो है। तर साग जति नै यसलाई चाहिँ त्यत्रो गाह्रो चाहिँ नहोला कि भन्ने हो होइन। अब यसलाई चाहिँ यस्ता घोप्टाइदिनु पर्यो। यसमा चाहिँ बरु अब लगाउने अरू सामान पनि छैन है, कतिवटा सामान चाहिने हो यो काम गर्नु त है। यसलाई चाहिँ पखाल्दै यतै लाउँदै गर्नु पर्ला हौ। यसो डाँठहरूतिर भएकोहरू चाहिँ मजाले यसरी मारिदिँदै, यो हिजो आज हावाको कारणले के साथीहरू यत्रो साह्रो धुन त नपर्ने, यो हावाले गर्दाखेरि है पुरा धुलो उडाएर। अस्ति त साथीहरू एक दुई दिन त यस्तो हावा चल्यो है, राति डर लागेर भने हौ, कस्तो डर लागेको क्या रातितिर, कस्तो गुनुनुनुनुनु ठुलो आवाजमा के हावा चल्दा त कस्तो डर लागेको मलाई त। अनि अब लेकतिर त प्रायः मकैहरू पनि साथीहरू अब रोप के अरे आलु अस्ति नै रोप्यो होइन। यतातिर चाहिँ कसो गर्दो रहेछ भने साथीहरू पहिला आलु रोप्ने होइन, पहिला आलु रोप्ने, त्यहाँपछि केही समयपछि चाहिँ हल्का आलु उम्रेपछि चाहिँ फेरि मकै लगाइदिँदो रहेछ है, मकै फेरि रोप्नु पर्ने है, त्यसरी रोप्दो रहेछ। अनि अब पहिला मेरो माइतीहरूमा त अब आउलमा त्यस्तो हुँदैन थियो। अनि मेरो उता बिहे गर्ने लेखमै भए पनि उता बिहे गरेर गएको ठाउँमा चाहिँ त्यस्तो थिएन कि साथीहरू, तर यहाँ चाहिँ त्यस्तो रहेछ। अब ठाउँ अनुसारको आफ्नो आफ्नो चलन हुने है साथीहरू। अब तपाईँहरूकोतिर के कसो गर्नुहुन्छ, यतातिर चाहिँ त्यसो गर्दो रहेछ है। यस्तो फोहोर भएछ भने कोही त है त्यो मार्दा पनि नजाने खाले के, यस्तो धेरै टाँसिएर बसेको के। ल है साथीहरू, एक अर्कालाई सपोर्ट गर्न चाहिँ नभुल्नु होला है। अनि एक अर्कालाई सपोर्ट गर्नुहोस्। अनि मलाई पनि सपोर्ट गर्दै गर्नुभएको साथीहरूले, जतिजनाले मेरो युट्युब च्यानलमा सपोर्ट गर्दै हुनुहुन्छ नि साथीहरू, अनि मलाई म्यासेजहरू छोड्नु होला है। म पनि तपाईँहरूको च्यानलतिर भिजिट गर्न आउनेछु साथीहरू है। अनि म पनि तपाईँहरूको च्यानलतिर भिजिट गरिदिनेछु। अनि एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ। सब्सक्राइब गरेको साथीहरूले अनसब्सक्राइब सकेसम्म नगरौँ, त्यस्तो राम्रो होइन है साथीहरू, कसैको लागि पनि। त्यस कारणले गर्दा अगाडि बढौँ साथीहरू। कस्तो हात पो गल्यो मेरो त साथीहरू। यसरी चाहिँ मजाले चारतिर चाहिँ यसको दुईपट्टि पातहरू होइन, यता यता अनि यता यता मजाले मारिदिन्छु म चाहिँ यसरी। अनि त्यहाँबाट अन्तिममा सुरुमा चाहिँ सबैले यसरी नै मार्ने, एक पात गर्दै यसरी मारेपछि चाहिँ भरे चाहिँ पखाल्दै दुई तिनचोटि पखाल्ने, अनि ठ्याक्कै रेडी हुन्छ। ल साथीहरू, अहिले चाहिँ मेरो छोरा पनि आएर घाम डुब्नु लाग्यो। अनि आउनु है सघाउनु छोरा भनेर यहाँ दुईजनाले भएर यहाँ गर्दैछौँ है। हिजो अस्ति के भन्छ उसको पनि रायोको सागको मारी मारी बनाएको, आज छोरालाई चाहिँ अल्छी लागिरहेको छ के, आज फेरि यो बनाउनु लाग्यो। कति बनाउनु पर्ने यो, कति बनाउनु कति गर्नुपर्ने भन्छ। अब के गर्नु त होइन, यसो भएको कुराहरू त्यतिकै किन खेर जानु, यसो ट्राई गरौँ न हुन्छ भने भनेर यसो गरेको साथीहरू। ल साथीहरू, अब चाहिँ हामीले नि सकायौँ भन्दा नि हुन्छ है, अब यति नै हो। आज चाहिँ ठ्याक्कै टाइममा सकायौँ। अस्ति त है बेलुका भएर यस्तो चिसो भएको थिएन, त्यो घाम डुबेपछि चाहिँ साथीहरू लास्टै चिसो हुन्छ क्या यहाँ पनि।
ल मेरो छोराले पनि सघाउनु आएर है, बेलामा सकियो। छोरालाई नि धन्यवाद। के गरेको एक ठाउँ गर्नु न हो, यो पकाउ त, यो पकाएर अब त्यहाँ राख, उति सबै गएर टिपेर त्यो सबै सुँगुर चारो मसिनो काटेर लाउनुपर्छ। ल साथीहरू, आजको काम चाहिँ फिनिस भइसकेको छ, सकिसकेको छ है। तपाईँहरूले पनि देख्नुभयो। अनि ठ्याक्कै एक डोको धोएर पनि फेरि यही डोकोमा चाहिँ लगाएको छु मैले चाहिँ, किनभने यहाँ पानी तरिबस्छ नि त होइन, त्यो भएर यहीँ नै लगाएको यो डोकोमा नै साथीहरू। ल साथीहरू, आजको अब भ्लगलाई चाहिँ म इन्ड गर्न लागेको छु है। यस्तै छ गाउँले जीवन, भिलेज लाइफ है। अनि ल साथीहरू, एकअर्कालाई सपोर्ट गर्नुहोला, मलाई पनि गरिराख्नु भएको छ अनि म तपाईँहरूलाई गर्नेछु। साथीहरू आफ्नो ख्याल गर्नुहोला जहाँ हुनुहुन्छ। आज चाहिँ ठ्याक्कै टाइममा सकियो साथीहरू होइन, ठ्याक्कै डाँडामा घाम बस्न बस्न लाग्यो। अब चाहिँ अरू बेला चाहिँ चिसो हुन्थ्यो, धेरै चिसो हुन्थ्यो क्या, अस्ति पनि बेलुका भएर। अनि आज चाहिँ ठ्याक्कै टाइममा काम सकिएको छ, धेरै खुसी भएको छु म चाहिँ। अरू कामहरू त छ त्यतातिर छ अझै पनि होइन गर्नुपर्ने, तर आजको मुख्य काम चाहिँ सकायो अनि खुसी लागेको छ। ल साथीहरू, आफ्नो ख्याल गर्नुहोला अनि मेरो भिडियोलाई सधैँभरि यसरी नै माया गरिराख्नु होला, गरिदिइराख्नु भएको छ। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। अनि सधैँभरि यसरी नै सपोर्ट गर्नुहोला, म पनि हजुरहरूलाई गर्नेछु। जतिजनाले मलाई सपोर्ट गरिराख्नु भएको छ म हजुरहरूलाई गरिरहेको छु है। अनि नयाँ साथीहरू पनि जोइन भइराख्नु भएको छ, हजुरलाई पनि सपोर्ट गरिरहेको छु मैले र सदैव गरिरहनेछु। एकले अर्कालाई सपोर्ट गर्दै हामी अगाडि बढ्नेछौँ अनि एक दिन सफलता प्राप्त गर्नेछौँ है त साथीहरू। ल आफ्नो ख्याल गर्नुहोस्, बाई बाई साथीहरू, टेक केयर, सी you.